नमस्ते सबैजनालाई। उहाँ हुनुहुन्छ मिनबहादुर गुरुङ, भाटभटेनीका मालिक। उहाँका देशका विभिन्न सहरमा दर्जनौँ भाटभटेनीका शाखाहरू छन् र उहाँले देशभरिमा हजारौँजनालाई रोजगारी दिनुभएको छ। जेनजी आन्दोलनको क्रममा भदौको 24 गते जुन घटना भयो, उहाँका 21वटा शाखामा एकदमै ठुलो आगजनी भयो, क्षति भयो, उस घरमा परेर धेरैजनाले ज्यान पनि गुमाए। सोसँगै चाडबाडको बेलामा एउटा आफूले गरी खाने जुन थलो थियो भाटभटेनी, त्यहाँ काम गर्ने कामदारहरूको पनि अवस्था एउटा के गर्ने भन्ने अवस्था थियो। सो अवस्थामा चाहिँ मिनबहादुरजीले भाद्र महिनाको पनि तलब दिने अनि आश्विनमा पनि काम गरे पनि नगरे पनि उहाँले बोनस पनि दिने भनेर उहाँहरूलाई चाहिँ एउटा हौसला प्रदान गर्नुभयो, जसले गर्दा आफ्नो संस्थाप्रति, आफ्ना चाहिँ कामदारप्रतिको जिम्मेवारीपन उहाँमा एकदम सराहनीय छ। उहाँको चाहिँ सधैँ भलो होस् भन्न चाहन्छु।